नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल असार महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कर्क राशिहरूको। आदरणीय दर्शकवृन्द, जहाँ कहीँ पनि हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ, अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर कतै पनि स्किप नगरिकन पुरा भिडियो हेरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। र विशेष रूपमा आजको भिडियोमा मैले तपाईँलाई यो जानकारी गराउनेछु कि तपाईँको आर्थिक स्थिति कस्तो रहनेछ र विशेष गरेर तपाईँको कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ र तपाईँको विवाह प्रसङ्ग, प्रेम प्रसङ्ग र आर्थिक स्थिति लगायत तपाईँका सम्पूर्ण शैक्षिक, वैदेशिक र व्यापारिक कुनै पनि पारिवारिक सम्बन्ध तपाईँको कस्तो रहन्छ, कुन कुन क्षेत्रमा तपाईँलाई कुन कुन व्यवसाय गर्दा के कस्तो राम्रो हुन्छ, यावत कुराहरू तपाईँलाई सम्पूर्ण गाभेर तपाईँको अङ्क, लकी नम्बर, अङ्क ज्योतिष अनुसार तपाईँको लकी नम्बर, तपाईँको कुन कलर, तपाईँको इष्ट देवता कुन फाप्ने हुन्छ र कुन दिशा तपाईँलाई फाप्ने गर्दछ र विशेष गरेर तपाईँले जीवनमा कुन कुन किसिमको व्यवसाय पेसा गर्दाखेरि हजुरलाई राम्रो हुन्छ भन्ने कुरा आज म तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु। अन्तिमसम्म हेरेर आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला र आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। त दर्शकवृन्द, हजुरको यो महिनाको लागि ग्रह गोचर के कस्ता छन्, के कस्ता ग्रह गोचरहरू ल्याएका छन्, ग्रहहरूले तपाईँलाई कस्तो सङ्केत दिइरहेका छन् भन्ने कुरा आज म तपाईँलाई विस्तृत जानकारी गराउन गइरहेको छु। र अन्तिममा तपाईँलाई भिडियोमा मैले तपाईँको सम्पूर्ण कर्क राशि हुनेको विशेषता, कर्क राशिका रहस्यहरू र तपाईँको लागि विशेष फाइदा अथवा बेफाइदाको कुराहरू पनि म तपाईँलाई विशेष केही टिप्सहरू पनि म अन्तिममा बताउनेछु। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। त यो महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको लग्न स्थानमा नै मङ्गल अथवा शुक्रदेव विराजमान भएका छन्। हुन त यहाँ लग्न माङ्गलिक योग पनि बनेको छ र शुक्र मङ्गलको युति एक प्रकार तपाईँलाई रक्त विकारका कुराहरू को पनि यहाँ समस्या देखिन सक्छ। दाजुभाइ, बन्धु बान्धव अथवा दाम्पत्य जीवनमा थोरै समस्या आउन सक्छ, किनकि माङ्गलिक योग बनिरहेको छ। मङ्गल देवताको स्थिति आराधना गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः भनेर यो मङ्गल देवको स्थिति आराधना गर्दै र विशेष गरेर तपाईँले हनुमान अथवा हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। र विशेष गरेर तपाईँले भैरवको स्थितिका आराधना अथवा कुनै पनि भैरव भगवानको मन्दिरमा गएर तपाईँले एउटा सानो त्रिशूल पनि चढाइदिन सक्नुहुनेछ। यति गर्नुभयो भने यो मङ्गलद्वारा हुने तपाईँलाई यो 1.5 महिनाको गोचर रहन्छ मङ्गलमा। यसले गर्दा तपाईँलाई दाम्पत्य जीवनमा बाधा पुर्याइरहेको छ। सामान्य तपाईँको चोटपटकका योगहरू बनिरहेका छन् र तपाईँ थोरै स्वभावमा एउटा चिडचिडो खालको स्वभाव पनि तपाईँलाई बन्न सक्नेछ। र मङ्गल र शुक्रको युतिलाई एक प्रकारले अत्यन्तै विषय वासनातिर, काम वासनातिर पनि लिप्त रहने, विपरीत लिङ्गीहरूप्रति अत्यन्तै आकर्षित हुने खालका यदि युवा युवती हुनुहुन्छ अथवा समय त्यस्तो परेको छ भने अवश्य पनि यस्ता कुराहरूमा विशेष सावधान रहनुहोला। किनकि लग्नमा नै रहेर थोरै चिडचिडा स्वभाव, थोरै शङ्कालु स्वभाव र थोरै चोटपटकका योगहरू पनि यो महिनामा रहनेछन्। र साथसाथमा तपाईँले अष्टम स्थानमा रहेका शनिदेवद्वारा पनि यहाँ थोरै चुनौती सहनु पर्ने हुन्छ, किनकि चतुर्थ अढैया भनी यस्तो एउटा अष्टम अढैयाको तपाईँलाई दशा सुरु भइसकेको छ। जुन यो अष्टम अढैयाको कारणले गर्दाखेरि तपाईँको हरेक बाधा कामहरूमा विघ्न बाधा अडचनहरू आउन सक्नेछन्। र त्यस्तै गरेर तपाईँका गुप्त धनहरू तपाईँको कारोबार स्थिति अलिकति बिग्रन सक्छ, कतै न कतै पैसा फसिन सक्छ। यस्तो अवस्थामा भने तपाईँले अत्यन्तै आफ्नो ध्यान दिएर कारोबारमा अगाडि बढ्न सक्नुहुनेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा रहेका केतुको कारणले पनि यहाँ हुन त मित्र राशिमा रहेका छन्, फेरि पनि केतु सब चतुर्थमा रहनु एउटा सुख स्थान हो। चतुर्थ स्थान सुख स्थानमा केतु बसेर तपाईँलाई अलिकति थोरै सुखमा कमी रहनेछ, अलिकति सङ्घर्षको स्थिति आउन सक्नेछ। र विशेष गरेर जिम्मेदारीले तपाईँलाई छोड्ने छैन, किनकि अलिकति सङ्घर्षको योग यहाँ बन्न गएको छ। कुनै जिम्मेदारी, कुनै एउटा कार्यभार तपाईँलाई थपिनेछ। यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई कुनै न कुनै नयाँ चुनौती आउन सक्छ अथवा कुनै स्थान परिवर्तन हुनसक्छ, स्थानान्तरणको योग पनि यहाँ बन्न गइरहेको छ। र हजुरलाई थोरै छातीमा समस्या आउन सक्छ, कुनै पनि पशु चौपायाहरूबाट थोरै यहाँ सामना गर्नुपर्नेछ। यदि कृषक हुनुहुन्छ भने अवश्य पनि पशु चौपायामा तपाईँलाई थोरै सावधान रहनुपर्नेछ, किनकि किनबेच नगर्नु होला यो बेलामा। र कुनै न कुनै तरिकाले कुनै बाख्रा भैँसीहरू मर्ने अथवा बिरामी हुने अथवा उनीहरूको तर्फबाट केही न केही झमेलाहरू तपाईँलाई सङ्कष्टहरू आउने पनि यहाँ योग बनिरहेको छ। र त्यस्तै गरेर दशम स्थानमा भने बृहस्पति र राहुको युति यहाँ अत्यन्तै बलवान अवस्थामा रहेका छन्, जुन षष्ठम स्थानका मालिक भएर ऋण, रोग, मुद्दा, मामिला, झगडा स्थानका स्वामी बृहस्पति र विशेष गरेर भन्नुपर्दा तपाईँको भाग्य स्थानका स्वामी भाग्याधिपति कर्म स्थानमा जानु यो अत्यन्तै विशेष राजयोग बन्न गइरहेको छ। र विशेष गरेर यहाँ तपाईँलाई मित्रका घरमा गएर बस्नु, धनुका अत्यन्तै मित्रका घरमा गएर बस्नु एक प्रकारले यहाँ हंस नामक पञ्चमहापुरुष राजयोगको पनि केही आंशिक फल तपाईँले पाउन सक्नुहुनेछ। र दशम एउटा कर्म क्षेत्र भएको कारणले गर्दा यो महिनामा तपाईँले कर्म क्षेत्रमा भने तपाईँले कुनै पनि प्रकारको विघ्न बाधा अडचनहरू आउँदा आउँदै पनि तपाईँले कहीँ न कहीँबाट यो यस्ता क्षेत्रहरूमा तपाईँ पार हुन सक्नुहुनेछ। र विशेष गरेर विशेष गरेर तपाईँले आफूभन्दा माथिका ठुला दाई दिदी बहिनीहरू, आफ्ना गुरुजनहरू अथवा विशेष गरेर धार्मिक अभियन्ताहरूसँग धर्म खालका धर्मलाई मान्ने खालका धर्म सांस्कृतिक आफ्नै सगोत्रीहरू र आफूभन्दा माथिका उमेरका बुजुर्गहरूबाट पनि तपाईँले विशेष किसिमको र समाजमा एउटा ख्याति प्राप्त गरेका व्यक्तित्वहरू, कुनै पनि यस्ता गुरु, राजपुरोहित, ज्योतिषी अथवा विशेष गरेर तपाईँले भन्नुपर्दा कपडाका ठुला ठुला व्यापारी, ज्वेलर्सका व्यापारीहरू र समाजका अभियन्ताहरू भनिएका समाजमा जुन अग्रगण्य भएका यस्ता खालका व्यक्तित्वहरूबाट, विशिष्ट व्यक्तित्वहरूबाट तपाईँलाई केही न केही सम्मान, सपोर्ट अथवा प्रशंसनीय कार्य तपाईँको हुन सक्नेछ। अरू क्षेत्रमा भन्दा तपाईँलाई विशेष गरेर भन्नुपर्दा कर्म क्षेत्र तपाईँको बलियो रहनेछ। यदि जागिरमा हुनुहुन्छ भने प्रमोसन, उन्नति, प्रगतिको तपाईँलाई समय आउन वाला छ भने बुझ्न सक्नुहुनेछ। आउँदो समय तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। र त्यस्तै गरेर दशमीको राहुले थोरै चुनौती नदिने होइन, केही न केही तपाईँलाई विघ्न बाधा अर्चनहरू अथवा आफ्ना मुनिका कामदारहरू या सहयोगीहरूबाट पनि तपाईँलाई अलिकति चुनौतीहरू, केही न केही मानहानिका स्थिति हुन सक्छन्। उनीहरूले अलिकति कमी कमजोरी खुट्टा तान्ने खालका स्थिति प्रवृत्ति रहन सक्छ। तर पनि षष्ठेश भएर गएको कारणले गर्दा, स्वयं षष्ठेश भएको कारणले गर्दा शत्रु बाधा योग बनिरहेको छ, शत्रु हन्ता योग पनि बन्न गइरहेको छ। यसले गर्दा तपाईँलाई शत्रुको नाश हुनेछ, किनकि षष्ठेश दशममा जानु यो पनि एउटा मित्र घरमा गएर बस्नु, ऋण रोग मुद्दा मामिलाबाट तपाईँलाई पार भएर एउटा राम्रो जागिर पेसामा तपाईँ सेटल हुने अथवा कुनै न कुनै आफ्नो व्यवसाय पेसा या विदेश स्थानको लागि पनि तपाईँले विशेष किसिमको राम्रो फल पाउन सक्नुहुनेछ। तर यो महिनामा तपाईँलाई 12औं स्थानमा सूर्य र बुध बुधादित्य योग त बनेको छ, तर पनि सूर्य भनेको तपाईँको लागि विशेष गरेर धनस्थानको स्वामी 12मा जानु, एउटा धनको क्षेत्रको स्वामी भएर खर्च स्थानमा जानु भनेको यो महिनामा तपाईँलाई अत्यन्तै खर्चको योग बन्न सक्छ। अनेक प्रकारका यात्राहरू हुन सक्छन्। सरकारी क्षेत्रमा तपाईँलाई थोरै थोरै राजपीडा भनिन्छ यहाँ भन्दाखेरि, सरकारी पीडा यानि कि सरकारी क्षेत्रमा कुनै न केही खर्चहरू हुन सक्छन्। सरकारी खालका कामहरू या सरकारी क्षेत्रका कुनै कामहरू तपाईँले आँट्नु भएको छ, कुनै यस्ता सरकारी काम तपाईँले गर्नु परेको छ, कुनै कागजातहरू मिलाउनु परेको छ, कुनै केसहरू मिलाउनु परेको छ या कुनै जग्गा पास गर्नु पऱ्यो भने तपाईँलाई थोरै झमेला हुनसक्छ। सरकारी क्षेत्रमा झमेला हुँदा हुँदै पनि फेरि पनि सूर्य बुधादित्य योग बन्न गइरहेको छ। 12औंको समय बुध 12मा बसेका छन्। यस कारणले गर्दाखेरि तपाईँलाई खर्च त हुन्छ, तर खर्चिलो योग हुँदा हुँदै पनि चाहिएका कुराहरूमा आवश्यक कुराहरू मात्र तपाईँको खर्च हुन सक्ने स्थिति बनेको छ। तर पनि आफ्नो गोजी हेरेर जेब हेरेर मात्र खर्च गर्नुहोला। तर मामा माहुलीहरूबाट भने थोरै यहाँ तपाईँलाई सुख मिल्ने नै छ। एउटा मामाको स्थिति भनेको अत्यन्तै राम्रो रहनेछ यहाँ। तर आँखामा भने तपाईँको समस्या रहन सक्छ यहाँ, किनकि 12औंको सूर्य तपाईँको देब्रेपट्टिको भाग तपाईँको अलिकति चिडचिडो खालको स्वभावको थोरै क्रोधको मात्रामा वृद्धि हुन सक्छ, थोरै तपाईँलाई रिस अलि बढी उठ्न सक्छ यो महिनामा। त्यही भएर तपाईँले आफ्नो वाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला र विशेष गरेर आफन्तहरूसँग बोल्दाखेरि अत्यन्तै तालमेल मिलाएर बोल्नुहोला, नत्र यदि तपाईँले आँटेका कामहरू पनि यदि बोलीको कारणले गर्दा तपाईँको कामहरू बन्ने काम पनि बिग्रन सक्ने अवस्था रहेको छ। त्यसैले हरेक आइतबार सूर्यलाई जल चढाइदिनु होला तामाको लोटामा र ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः भनेर सूर्यको आराधना पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँ माताको अथवा पिताको पनि स्वास्थ्यमा थोरै समस्या आउन सक्नेछ, किनकि चन्द्रमाद्वारा माता र सूर्यद्वारा पिताको स्थिति हेरिन्छ। चन्द्रमा पनि तपाईँको दोस्रो स्थानमा रहेका छन् र सूर्य 12मा रहेका हुनाले अलिकति थोरै यहाँ समस्या, सामान्य समस्या नाउला हुन सकिँदैन। माता पिताको स्वास्थ्यमा अत्यन्तै ख्याल गरिदिनु होला। बाँकी तपाईँको यो महिना अत्यन्तै राम्रो रहनेछ। कुनै न कुनै नयाँ अवसर र नयाँ खुसी र साथसाथमा एउटा चुनौती पनि लिएर आउनेछ र त्यो चुनौतीलाई तपाईँले पार गर्न सक्नुहुनेछ। यदि नअतालिएर, नहसबसिएर, नआत्तिएर अत्यन्तै धैर्य धारणका साथ तपाईँ अगाडि बढ्नुभयो भने यो महिना तपाईँको लागि विशेष एउटा यादगार पनि रहन सक्नेछ र भविष्यको लागि केही न केही निर्माण गर्न सक्ने खालको एउटा यस्तो कुनै नयाँ जीवनको यात्राको सुरुवात या कुनै नयाँ जागिर या नयाँ पेसाको पनि तपाईँले सुरुवात गर्न सक्ने अवस्था यहाँ रहन सक्नेछ। त यो त थियो तपाईँको यो महिनाको मासिक राशिफल। तर यदि तपाईँको लागि सम्पूर्ण जीवनफलको एक झलकमा भन्नुपर्दाखेरि तपाईँ एउटा कर्क राशिको जातक हुनुहुन्छ। कर्क राशि भनेको एउटा जलीय राशि हो र जलीय राशि कर्कका स्वामी चन्द्रमा हुनुहुन्छ। चन्द्रमा सोह्रै कलाले युक्त हुनुहुन्छ। तपाईँ किनकि तपाईँको स्वभावमा अलिकति चञ्चलता पनि आउनेछ, जलको गुण एउटा चञ्चलता पनि मानिएको छ। हुनसक्छ तपाईँमा अत्यन्तै सहनशीलता हुनसक्छ, फेरि पनि मनमा अत्यन्तै आवेगहरू, चञ्चलताका भावनाहरू, अत्यन्तै सृजनशीलताका गुणहरू तपाईँमा धेरै रहन सक्छन्। नयाँ सृजनशीलता, कुनै कलाकारिता या सङ्गीत या कुनै फेभरेट पेन्टिङ तालिमहरू, यस्ता कुनै न कुनै हरेक जीवनमा तपाईँलाई हरेक दिन एउटा केही न केही नयाँ चाहिएको हुन्छ, नयाँ नयाँ केही गर्न खोजिरहेको हुन्छ, एकैसाथमा धेरै कुरा लिएर चल्न मन लागिरहेको हुन्छ। र यदि विशेष गरेर चन्द्रमा अलिकति, किनकि मनको कारक चन्द्रमा मनसो जायते भनिएको छ, चन्द्रमा एउटा मनको कारक हुँदाखेरि तपाईँको मन अत्यन्तै थामिन सक्ने खालको एउटा चञ्चलता, एउटा वेग, यस्तो खालको किसिमको नयाँ उर्वरता। हुन त कतिपयको यदि कुण्डलीमा चन्द्रमा बलवान छ, यदि तपाईँको वृष राशि छ, रोहिणी नक्षत्र छ, अथवा कुनै पनि अवस्थामा कुण्डलीमा तपाईँको चन्द्रमा यदि बलवान अवस्थामा रहेको छ भने यस्तो अवस्थामा भने तपाईँलाई त्यति आत्तिनु पर्दैन। चञ्चलता हुँदा हुँदै पनि एउटा दृढ प्रतिज्ञा पनि तपाईँको गुण रहन सक्नेछ र सोह्रै कलाले युक्त अत्यन्तै धेरै कलाहरूले विभूषित खालको तपाईँको जीवन अत्यन्तै आकर्षित खालको तपाईँको स्वभावमा, व्यक्तित्वमा र समाजले आफूतिर आकर्षित गर्न सक्ने एउटा वाचाल योग पनि तपाईँलाई बन्नेछ। र विशेष गरेर तपाईँले विशिष्ट किसिमको एउटा बोल्ने तपाईँको एउटा शैली, एउटा कला तपाईँमा अद्भुत रहन सक्नेछ, किनकि चन्द्रमा एउटा सुन्दरताको प्रतीक पनि मानिएका छन्। त्यसैले गर्दा तपाईँलाई पनि धेरैजना मान्छेहरू तपाईँले अत्यन्तै राम्रो मान्ने खालको हुनसक्छ। तपाईँ विपरीत लिङ्गीहरूप्रति तपाईँ बढी आकर्षित हुन सक्नुहुन्छ अथवा तपाईँप्रति अरू आकर्षित हुन सक्छन्। प्रेम जीवनमा तपाईँको जीवन अत्यन्तै सफल रहन सक्छ। र विशेष गरेर शिक्षा क्षेत्र भनेको तपाईँको लागि अत्यन्तै तरल पदार्थ र कुनै पनि यस्ता फेब्रिक पेन्टिङहरू, सिभिल इन्जिनियरिङ, चित्रकारिता, पेन्टिङका कुराहरू, designer, fashion designer, beauty parlour, beautician यस्तो खालको योग तपाईँलाई विशेष रूपमा जीवनमा बन्ने गर्छ। र यस्ता चिजहरूबाट तपाईँले सफलता पनि पाउनुहुनेछ। र दुधको डेयरी अथवा फलफुलको पसल या कुनै फ्यान्सी कपडा, मोतीहरूको व्यापार, माछा मत्स्य पालन या यस्ता किसिमबाट कुनै तपाईँ तरल पदार्थको कुनै पनि सर्बत, जुस, इत्र, सेन्ट यस्ता बनाउने खालका कामहरूमा पनि हजुरलाई विशेष सफलता मिल्न सक्नेछ। तर यदि कुण्डलीमा चन्द्रमा बलवान हुनु जरुरी छ यो कुराहरू तपाईँले, किनकि योग्य ज्योतिषीसँग आफ्नो जन्म कुण्डलीको परीक्षण गराएर, विश्लेषण गराएर मात्र यो काम सुरु गर्नुहोला। र विशेष गरेर जीवनमा तपाईँलाई अलिकति रुवा कासो चिसोले पनि सताउन सक्छ, किनकि जलीय राशि जलीय ग्रह भएको कारणले गर्दा जल तत्त्व अन्तर्गतमा तपाईँ पर्नु हुने हुँदाखेरि तपाईँलाई बेला बेलामा मौसमजन्य बिमारीहरू, निमोनिया, हल्का रुवा कासो, चिसो, पिनास यस्ता चिजले तपाईँलाई बेला बेलामा चर्म रोगहरूले सताउन सकिरहन्छ। टाउको दुख्ने खालको, ज्वरो आउने खालको पनि यहाँ सम्भावना रहन्छ। र तपाईँको स्वभावमा एकनास कहिले रहँदैन, किनकि चन्द्रमा हरेक तिथिमा घटीबढी हुने भइरहेको हुँदा तपाईँको आज एउटा विचार छ भने भोलि अर्को विचार हुन सक्ने, धेरै परिवर्तनशील, अलिकति परिवर्तित बढी हुने हुँदा स्थिर नभएर तपाईँ एउटा अस्थिर स्वभावको मानिनुहुन्छ। र तपाईँले किनकि आफूले एउटा आफ्नो तपाईँले आफूलाई एउटा अत्यन्तै दृढ प्रतिज्ञा सङ्कल्पित एउटा गर्नुपर्ने हुन्छ। हरेक जीवन एउटा लक्ष्यको आफ्नो पाटो तपाईँले एकदमै सुदृढ तरिकाले चुनेर एउटै काममा एउटै लक्ष्य बनाएर यदि टिकेर गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई जीवनमा विशेष किसिमको सफलता मिल्नेछ, नत्र थोरै समस्या तपाईँलाई जीवनमा आउनेछ, किनकि अलिकति चञ्चल प्रवृत्तिलाई तपाईँले रोक्नुपर्नेछ। यस्तो धारा प्रवाह तपाईँको अत्यन्तै चञ्चलता अत्यन्तै रहनेछ। र यस्तै गरेर तपाईँलाई लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँको लागि किनभने चन्द्रमाको अङ्क भनेको 2 अङ्क रहेको छ, तपाईँले लक्की नम्बर 2 मान्न सक्नुहुन्छ। र तपाईँ हरेक गते अथवा तारिकको रूपमा तपाईँले यदि स्वदेशमा हुनुहुन्छ भने गतेको रूपमा लिनुहोला र विदेशमा हुनुहुन्छ भने तारिकलाई लिन सक्नुहुन्छ तपाईँले, जस्तै 2 गते 2 तारिक, 11 गते 11 तारिक र त्यस्तै गरेर तपाईँले 20 गते अथवा 20 तारिक तपाईँलाई विशेष किसिमको दिन रहन सक्छ। यो दिन तपाईँले विशेष खालका कर्महरू कुनै पनि गर्न सक्नुहुन्छ, कुनै नयाँ कारोबार, कुनै लेनदेन गर्न सक्नुहुनेछ। तर यदि कुण्डलीमा बलवान अवस्थामा चन्द्रमा छन् भने अवश्य पनि राम्रा कामहरू गर्नुहोला भने, चन्द्रमा यदि कमजोर अवस्थामा छन् भने अवश्य पनि तपाईँको मन डराइरहन्छ, तर्सिरहन्छ, अत्यन्तै कातर छ, कुनै पनि निर्णय लिन सक्ने अवस्थामा छैन, अत्यन्तै अन्यलतामा रहनुहुन्छ भने अवश्य पनि तपाईँले यी दिनहरूमा, यी तारिकहरूमा पनि नयाँ काम नगर्नुहोला। तर यदि बलवान अवस्थामा हुनुहुन्छ भने अवश्य पनि गर्न सक्नुहुनेछ, किनकि चन्द्रमाको यहाँ दुईवटा गुण रहनेछन्। त्यही भएर शुक्ल पक्षको तपाईँ पूर्णिमाको नजिक नजिक जाँदाखेरि तपाईँलाई अत्यन्तै राम्रा, तपाईँको मन पनि अत्यन्तै बलियो खालको र अत्यन्तै मन अत्यन्तै खुसी खालको र हर्षित खालको पनि हुनसक्छ। जस्तै पूर्ण चन्द्रमा झल्के चाहिँ तपाईँको चेहरामा पनि अलिकति कान्ति, अलिकति तपाईँलाई सफलताका योगहरू तपाईँलाई झल्कने छन् भने, तर औँसीको नजिक नजिक जाँदाखेरि, कृष्ण पक्षको नजिक जाँदाखेरि तपाईँलाई अलिकति किनकि चन्द्रमा अलिकति औँसीमा र कृष्ण पक्षमा चन्द्रमाको थोरै कमजोर पनि हुने गर्दछन् र जति औँसीको नजिक जानुहुन्छ त्यति तपाईँको मन अलिकति डराउने खालको र कुनै पनि निर्णय लिनुपर्दा तपाईँलाई अलिकति अप्ठ्यारो भए जस्तो महसुस, कुनै पनि निर्णय लिनुपर्दा अरूलाई नसोधिकन आफै एक्लै निर्णय लिन नसक्ने खालको अवस्था र धेरै कुरा सोच विचार गर्नुपर्ने, कुनै धेरै दिन लगाउनु पर्ने, एउटा सानो कुरालाई पनि तपाईँ धेरै दिन सोचिरहनु पर्ने, मनमा विचारहरू अनेक प्रकारका आउने र कतिपय अवस्थामा यदि चन्द्रमा कमजोर छ भने आमाको स्वास्थ्य खराब हुने, माता नहुने, घरमा पानी टङ्कीहरू चुहुने, पानीको अलिकति समस्या हुने या पानी फालाफाल बढी हुने, पानीको दुरुपयोग गर्नुभयो भने पनि चन्द्रमा तपाईँको चन्द्रमा कमजोर रहने गर्दछ। र विशेष गरेर चन्द्रमालाई तपाईँले अत्यन्तै बलवान बनाउनु छ भने आफ्नो माताको सेवा गर्न सक्नुहुनेछ र कुनै पनि स्त्रीजन महिलाहरूको सेवा गर्न सक्नुहुनेछ र सोमबारको तपाईँले व्रत गर्न सक्नुहुनेछ। यो शिवजीको सोमबारको बार मानिएको छ चन्द्रमालाई र शिवजी चन्द्रमाको आराध्य देवता भएको हुँदा तपाईँले आफ्नो इष्ट देवताको रूपमा पनि शिवजीले मान्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँलाई सेतो कलर फाप्नेछ, कलरको रूपमा सेतो कलर, पहेँलो कलर, रातो, हल्का गुलाबी पनि तपाईँले कलर प्रयोग गर्न सक्नुहुनेछ। र यस्तै गरेर तपाईँको लागि विशेष जीवनमा तपाईँले कुनै पनि राशिसँग सम्बन्ध राख्नु पर्यो भने यदि तपाईँले जीवनमा तिनवटा राशिसँग तपाईँले ख्याल गर्नुभयो भने यी राशिहरू तपाईँको लागि विशेष सावधान रहनुपर्ने राशि रहेका छन्, जुन कि आफ्नो राशिबाट गन्दै जाँदाखेरि तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। कर्क, सिंह, कन्या यस्तै तरिकाले तपाईँले गन्दै जाँदाखेरि तपाईँको लागि विशेष गरेर तपाईँको लागि धनु राशि छैटौँ राशि पर्न जान्छ र कुम्भ राशि र मिथुन राशि, मिथुन, धनु र कुम्भ यी तीन राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो भने अनेक प्रकारका विघ्न, बाधा, अर्चनहरू, झमेलाहरू, हरेक काममा ढिला सुस्तीहरू, मुद्दा मामिला, झगडा, केस, आर्थिक स्थितिमा हानि नोक्सानी, अनेक प्रकारका यात्रा, अनेक प्रकारका रोग बिमारीहरू र विशेष गरेर सम्बन्धमा अत्यन्तै तगारो बन्ने खालको, सम्बन्धमा अत्यन्तै कटुता खालको ल्याउन सक्ने स्थिति, विश्वासघात, धोखाधडीहरू, यस्ता चिजहरू तपाईँले अत्यन्त रूपमा व्यवहार पर्नेछ। र यी त भयो तपाईँको नराम्रा राशिहरू। तर यदि नराम्रा राशिहरू पनि यदि आफन्तैमा, आफन्तै घरमा या परिवारमा श्रीमान श्रीमतीमा परिसकेको छ भने यसलाई एउटा दैवको संयोग मानेर तपाईँले यसलाई आफ्नो कर्तव्यको निर्वाह गर्दै अत्यन्तै सावधानका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तर यदि नयाँ प्रस्तावको लागि, नयाँ प्रेम प्रस्ताव होस् अथवा चाहे नयाँ विवाह गर्नु परोस् या कुनै व्यवसाय या बिजनेस या कुनै पनि पार्टनर क्षेत्र तपाईँले गर्न चाहँदै हुनुहुन्छ भने यस्ता राशिहरू तपाईँले नफाप्ने खालको राशिहरू मैले तपाईँलाई बताइसकेँ। धनु, कुम्भ र मिथुन, यी तीन राशि तपाईँले जीवनमा अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुहोला। र तपाईँलाई छवटा राशि राम्रा पनि बताउने गरेको छु यहाँ मैले, नराम्रा मात्र बताउने छैन, किनकि नराम्रा मात्र बतायो भन्नुहोला। र छवटा राशि रहेका छन् तपाईँको लागि जुन ज्योतिष शास्त्रले छाँटेका राशि छन्। भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। चौथो राशि, दशौं राशि, सातौं राशि, आफ्नै राशि, स्वराशि र विशेष गरेर तृतीय राशि र एकादश राशि, यति राशि भनेको तपाईँको स्थानबाट गन्दै जाँदाखेरि अथवा तपाईँको आफ्नो राशिबाट गन्दै जाँदाखेरि यस्ता राशिहरू भनेको तपाईँको लागि जीवनमा अत्यन्तै राम्रो खालको पर्न जानेछ। र यता कता कहिलेकाहीँ कतिपय अवस्थामा वंशाणुगत तरिकाले शत्रुता पर्न गएका हुन्छन्, कतिपय अवस्था तपाईँलाई समय नराम्रो चलिरहेको अवस्था हुनसक्छ। अनेक प्रकारको विविध कारणले गर्दाखेरि यदि कुनै कहिलेकाहीँ यताउता हल्काफुल्का ठट्टाङ सुटुङ हुँदाहुँदै पनि यिनी राशिसँग तपाईँले दीर्घ तरिकाले, लामो तरिकाले सोचेर तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई डराउनु पर्दैन, त्यति ठुलो धोकाधडी तपाईँलाई हुने छैन। यो भने तपाईँले अवश्य पनि विशेष ख्याल गर्नुहोला। र विशेष गरेर तपाईँलाई यी राशि भनेका किनकि जुन ज्योतिष शास्त्रले छाँटेका छन्, आफूले छाँटेका राशिहरूबाट तपाईँ त्यति खासै डराउनु पर्दैन, खासै पिराउनु पर्दैन। र राम नाम भने तपाईँले अवश्य पनि, किनकि म एउटा कुरा भन्न चाहेँ तपाईँलाई, नाम भने अवश्य पनि तपाईँले ख्याल गर्नुहोला। जुन कतिपय मान्छेले आफ्नो नाम राशि ढाँटेका हुन सक्नुहुन्छ या बोलाउने नामको आधारमा बताउन सक्नुहुन्छ, तर तपाईँले यो जन्म राशिको जुन चिनाको नाम छ त्यो नामको आधारमा तपाईँ चल्नुहोला। किनकि बोलाउने नाम त आज तपाईँले फेर्न सक्नुहुन्छ, भोलि पनि फेर्न सक्नुहुन्छ, 6-6 महिना फेर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यति खासै महत्त्व रहँदैन। त्यही भएर जुन स्थायित्वको लागि जीवनभर तपाईँ सफल पाउन चाहनुहुन्छ भने अवश्य पनि कसैको पनि जन्म कुण्डली चिना टिप्पणको आधारमा नै तपाईँ जुन नारायणको नाम छ त्यसैको आधारमा तपाईँले चल्नुहोला। र कतिपयले आफ्नो ओरिजिनल नाम पनि थाहा नहुन सक्छ, योग्य ज्योतिषीद्वारा नाम अथवा चिना टिप्पण देखाएर मात्र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। र यस च्यानललाई आजसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला। र तपाईँको लागि यो दुःख गरेर कष्ट गरेर एउटा भिडियो बनाएको छु, एउटा लाइक त बन्छ नै, अवश्य पनि एउटा लाइक गरिदिनु होला। र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। र जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि सपना सम्बन्धी कुरा सोध्न जान्न चाहनुहुन्छ या कुनै पनि ज्योतिषीय परामर्श लिन कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि हजुरले सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि यदि वाट्सएप चलाउनुहुन्छ भने, इमो चलाउनुहुन्छ भने 98 27 43 43 43मा सम्पर्क गर्न सक्नुहुन्छ एड भएर जोडिएर। र साथसाथमा एनटिसीको नम्बर पनि रहेको छ 9866623734 भनेर। यस नम्बरमा पनि तपाईँ जुन यसै स्क्रिनमा तपाईँलाई राखिदिएको छु नम्बर र डिस्क्रिप्सनमाबाट पनि तपाईँले लिन सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।